साथीहरू नमस्कार। आज 2077 साल फागुन 5 गते बुधबार गोरखापत्र ज्ञान सागरमा प्रकाशित महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। 1 नम्बर, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गठन गरेको नेपालको विद्यालय शिक्षा पद्धतिमा अक्षराङ्कन पद्धति सम्बन्धी अध्ययन कार्यदलले डी ग्रेड अर्थात् जीपीए 1.6 हासिल नगरेका सम्बन्धमा के सिफारिस गरेको छ? मूल प्रमाणपत्र उपलब्ध नगराउने। सरकारले देशभरका सबै सामुदायिक विद्यालयमा जङ्क फुड पत्रु खाना खुवाउन नपाइने व्यवस्था कहिले गरेको हो? विक्रम सम्वत 2077 फागुन 3। चीनले आफ्नो राष्ट्रिय सेनालाई आधुनिक उच्च प्रविधियुक्त बनाउने गरी राष्ट्रिय प्रतिरक्षा योजना कहिले सार्वजनिक गरेको हो? सन् 2019 जुलाई 24। वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? धारा 139। पुनः एकपटक, वर्तमान संविधानको कुन धारामा उच्च अदालत सम्बन्धी व्यवस्था रहेको छ? धारा 139, 139। सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2076 साउन 1। नेपालको कुन सङ्ग्रहालयमा चन्द्र चट्टान सङ्ग्रह गरिएको छ? छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालय। बङ्गलादेशको मुद्रालाई टाका भनिन्छ भने भुटानको मुद्रालाई के भनिन्छ? नेगुलट्रम। प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। पुनः एकपटक, चलचित्रका क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929। नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरियो? विक्रम सम्वत 1938। विक्रम सम्वत 2075मा मनाइएको प्रथम राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको नारा के हो? सूचना तथा सञ्चार प्रविधिको विस्तार, सुशासन र समृद्धिको आधार। राष्ट्रिय महिला आयोगद्वारा निशुल्क हेल्पलाइन सेवा खबर गरौँ 1145 कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 25। राणाकालीन समयमा नेपालमा कतिजना प्रधानमन्त्री भएका थिए? 10 जना। नेपाल विद्युत प्राधिकरणले अनलाइन प्रणालीबाट विद्युत महसुल तिर्न सक्ने व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 भदौ 5। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? 2074 मङ्सिर 1। काठमाडौँ उपत्यकाको वायु प्रदूषण नियन्त्रणका लागि द्रुत कार्यान्वयन टोली क्विक एक्सन टिमको गठन कहिले गरिएको हो? 2074 मङ्सिर 1। पाटनको सुन्दरी चोक सर्वसाधारणका लागि कहिलेदेखि खुला गरिएको हो? 2074 कार्तिक 12। राष्ट्र बैङ्कको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? 2074 पुस 11। राष्ट्र बैङ्कको अनुमति बिना वित्तीय संस्थाले विदेशी निकायको पुरस्कार वा सम्मान ग्रहण गर्न नपाउने व्यवस्था कहिलेदेखि लागू भएको हो? 2074 पुस 11। विष्णुका 10 अवतार के के हुन्? मत्स्य, कुर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र बल्की। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। पुनः एकपटक, सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। प्रशासकीय पुनर्गठन योजना आयोग 2013 कसको अध्यक्षतामा गठित आयोग हो? टङ्कप्रसाद आचार्य। एक ओडा एक कालोपत्रे सडक आयोजना तय गर्ने स्थानीय तह कुन हो? फुङलिङ नगरपालिका Taplejung. Highway of special programme केसँग सम्बन्धित छ? एक गाउँ एक उत्पादन। महाहन्ट अपरेसन केसँग सम्बन्धित छ? दुर्लभ वन्यजन्तु र वनस्पति संरक्षण। राष्ट्रिय योजना आयोगको दोस्रो बहुपक्षीय पोषण आयोजना सन् 2018 देखि 2022 कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2074 मङ्सिर 28। मनोमोहक विचित्र गुफा कहाँ रहेको छ? गुल्मी।